घटना विषयको सशक्त संवाद, रेडियो पावर।
केशव अधिकारीज्यू, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
भूपालजी, thank you very much.
सर्वप्रथम तपाईँलाई दशैंको शुभकामना पनि।
हस्, मेरो पनि सब परिवारलाई।
अब प्रारम्भ यसरी गरौँ कि यो दशैं यात्रा र सुरक्षा योसँग प्रहरी कहाँ कसरी जोडिन्छ र के भइरहेको छ त्यहाँबाट सुरु गर्छु कृपया।
पहिलो त तपाईँले सान्दर्भिक कुरो झिक्नुभयो यो सवारी सुरक्षाको सम्बन्धमा। अहिले जुन तपाईँको काठमाडौँ भित्रिने र काठमाडौँ बाहिरिने नाकाहरू चारवटा छ होइन, त्यो चारवटा नाकाहरू हिजो अस्तिसम्म चाहिँ नि तिनवटा नाका चाहिँ नि कम्प्लिटली बन्द थियो, तर हिजोबाट केही आंशिक चाहिँ नि सुचारू भएको भन्ने बुझिएको छ।
हजुर
तापनि जुन गतिमा चाहिँ नि सडकलाई चाहिँ नि सुरक्षित बनाएर चाहिँ नि सवारी साधन सञ्चालन गर्नुपर्ने हो, त्यो अवस्था अन्य तिनवटा नाकाहरूमा नभएकाले अहिले यो नागढुङ्गा भएर चाहिँ नि बाहिरिने चाहिँ नि जुन सडक छ त्रिभुवन राजपथ, त्यहाँ चाहिँ नि तपाईँको सवारी साधनको चाप अत्यन्त छ, कम क्षमताको हो।
हजुर।
यहाँहरूलाई पनि थाहा छ त्यो सडक चाहिँ नि कम क्षमताको सडक हो, तर बढी क्षमतामा सञ्चालनमा छ होइन। हिजोका दिन त जोखिम थियो, आजका दिनमा त झन् तपाईँको प्रकृतिको दोहनले निम्ताएको चाहिँ नि कारणले गर्दा जुन सडकको चाहिँ नि अवस्था छ, त्यहाँ चाहिँ नि सवारी साधन र यात्रु चाहिँ नि हदैसम्म चाहिँ नि असुरक्षित चाहिँ नि हुने मैले देखेको छु। सरकारले जतिसुकै परिपत्र गरे पनि, निर्देशन दिए तापनि तपाईँको सडक दशैं सिद्धितासम्म पनि सडकको चाहिँ नि अवस्थामा खासै सुधार हुने चाहिँ मैले देख्दिनँ। यस मानेमा यात्रुहरूले यो वर्ष विगतको भन्दा पनि यो वर्ष हदैसम्म चाहिँ नि असुरक्षित यात्रा गर्नुपर्ने अवस्था चाहिँ मैले देखेँ।
अनि यो सुरक्षित तौरले उनीहरूलाई घरसम्म पुग्ने, गन्तव्यसम्म पुर्याउने जिम्मेवारी सुरक्षा निकायको वा प्रहरीको हुन्छ कि हुन्न?
होइन, यसमा त तपाईँको सरकारको दायित्व हो नि, सरकारको दायित्व
होइन, सरकार त भयो, सरकार स्वयं भन्दा त अमूर्त हुन्छ, त्यसभित्रको पनि अवयव छन्, डाइरेक्टली काम गर्ने ट्राफिक होला, यातायात होला, यी सबै चिज छन्।
हो। तपाईँ ठिक भन्नुभयो।
यसमध्ये मान्छे सुरक्षित तौरले घर पुग्ने सुरक्षाको जिम्मेवारी कसको, प्रहरीको हो कि होइन?
म त के भन्छु भन्दाखेरि होइन, सुरक्षाको जिम्मेवारीमा राज्यको साथसाथै राज्यको महत्त्वपूर्ण अङ्ग चाहिँ नि नेपाल प्रहरी भएको हुँदा नेपाल प्रहरीले चाहिँ नि सुरक्षा दिनुपर्ने जिम्मेवारी त।
अब ठिक, तपाईँ ठिक ठाउँमा आउनुभयो पूर्व डिआई साहब। जस्तो मेरो यहाँ प्रश्न यो छ कि यो अत्यन्त महत्त्वपूर्ण प्रश्न, मानिसहरूले देशमा केही नभएसम्म मात्रै सुरक्षित हो कि जेसुकै हुँदा पनि देशमा सुरक्षा हुन्छ?
हजुर हजुर हजुर,
अर्थात् प्रहरीले कसैले केही नगरेसम्म मात्रै सुरक्षा दिन सक्छ कि जेसुकै भए पनि सुरक्षा दिन सक्छ, भन्नुहोस् त?
होइन, तपाईँले सही कुरो गर्नुभयो। सुरक्षा दिने प्रमुख दायित्व भनेको नेपाल प्रहरीको हो होइन। हामीले पछिको परिकल्पना नगरौँ होइन। तपाईँको दुर्घटना रोक्न सक्ने महत्त्वपूर्ण अङ्ग चाहिँ नि नेपाल प्रहरी चाहिँ नि भएको हुँदा नेपाल प्रहरीको अवस्थालाई पनि हामीले चाहिँ नि निहाल्न जरुरी छ। हेर्नुहोस्, तपाईँलाई म भन्छु, दुर्घटना असुरक्षा भनेको बढी गाडी जुन सडकमा गुडेका छन् र त्यो सडकको चाहिँ जुन अवस्था छ त्यसले गर्दा निम्तिने हो। यसमा प्रहरीको जिम्मेवारी चाहिँ नि मैले ठुलो देख्छु। तर के भन्दाखेरि जनशक्ति तपाईँले कति उपलब्ध गराउनु भएको छ होइन, प्रविधिको चाहिँ नि कतिको उपलब्धता सुरक्षाकर्मीलाई गराउनु भएको छ, यसले पनि महत्त्वपूर्ण चाहिँ नि भूमिका खेल्छ। हेर्नु, सवारी साधनको सङ्ख्या यति धेरै छ, अन्य अवस्थामा त प्रहरीले निगरानी गर्न चाहिँ नि नसकेको कारणले गर्दा दुर्घटना हुन्छ। म तपाईँलाई भनौँ एउटा
होइन, तपाईँ एउटा अनुभव प्राप्त नेपाल प्रहरीको विशिष्ट श्रेणीको अनुभव प्राप्त अधिकारी पनि भएको हिसाबले मैले तपाईँलाई सिधा सोधेको जवाब दिनु न।
हजुर,
जस्तो यो देशमा कसैले केही नगरे मात्र नागरिक सुरक्षित हो कि जसले जे गरे पनि सुरक्षित हुन सक्छ? नेपाल प्रहरीले के प्रत्याभूति गर्न सक्छ यो चाहिँ भन्नुहोस् त।
होइन होइन होइन, जसले जे गरे पनि प्रहरीले सुरक्षा दिन सक्ने त्यो क्षमता राख्दैन। राज्यले चाहिँ नि, राज्यले
राख्दैन, राख्दैन। त्यसो भए कसैले केही नगरेसम्म मात्र देश सुरक्षित छ।
राख्दैन होइन।
त्यसो भए
प्रहरीलाई त्यो हदसम्म चाहिँ नि काबिल हिजोको गभर्मेन्टदेखि आजको गभर्मेन्टसम्मले बनाएको छ, त्यो कुरो पनि त महत्त्वपूर्ण चाहिँ नि होला नि होइन। तपाईँको प्रहरीले गर्नुपर्ने दायित्व त पुरा गर्ला, तर आजको दिनको मात्रै परिकल्पना गरेर चाहिँ नि हुन्छ र होइन। हिजोका दिनदेखि नै तपाईँको सुरक्षालाई मात्रै अहिले हामीले जोड दियौँ, तर सुरक्षा चाहिँ नि दिनको लागि राजमार्गमा चाहिने पूर्वाधारहरू सरकारले बनाइदिया छ त्यो महत्त्वपूर्ण कुराहरू चाहिँ होइन भने तपाईँको
अनि केशव अधिकारीज्यू, मेरो प्रश्न तपाईँलाई यो हो कि कसैले केही नगरेसम्म मात्रै देश सुरक्षित हो भने प्रहरीले किन आह्वान गर्छ तपाईँ ढुक्कका साथ चाडबाड मनाउनुहोस्, हामी सुरक्षित आवास दिन सक्छौँ, प्रत्याभूति गर्छौँ, चोरी डकैती हुन दिन्नौँ, तपाईँ ढुक्क हुनुहोस्, यो किन मेसेज फैल्छ त?
होइन। सुरक्षा भन्ने कुरा तपाईँको एउटा महसुस गर्ने कुरा हो। हेर्नुहोस्, सेक्युरिटी भनेको फिल गर्ने कुरा हो। राज्यको उपस्थिति तपाईँले सबै क्षेत्रमा पाउनुहुन्न, यो अनुभूत गर्ने कुरा हो। प्रहरीले गर्ने त प्रयास मात्र हो नि, होइन? त्यसमा त राज्यका धेरै अङ्गहरू चाहिँ नि गाँसिएका छन् नि भूपालजी, होइन? प्रहरीले त आफ्नो क्षमता र ल्याकतले त गर्ने कुरो छँदैछ, होइन?
त्यसो भए सुरक्षाको ग्यारेन्टी, चोरी डकैती अपराध नहुने कुराको ग्यारेन्टी जिरोको अवस्था प्रहरीले गर्न सक्दैन, यो क्लियर छ
तर एउटा यो त सक्दैन, तपाईँको कसरी सक्छ काठमाडौँमा?
होइन? यति हुँदा हुँदै पनि केशव अधिकारीज्यू, तपाईँहरूकै पालामा पनि म यो अनुभूति गर्छु कि जसो किन चाहिँ तपाईँ ढुक्कका साथ चाड मनाउनुहोस्, हामी तपाईँहरूको साथी, प्रहरी तपाईँको साथी छ, ढुक्कका साथ मनाउनुहोस्, कुनै चिन्ता नलिनुहोस् भनेर किन मेसेज फैल्छ त?
म तपाईँलाई
यो किन गरिरहेछ? यो त ढाँट्ने काम भयो नि, यो ढाँट्ने काम भयो।
तपाईँलाई एउटा जानकारी म गराउँ, होइन? त्यो प्रहरीले गराउने, राज्यले भनौँ न, प्रहरीभन्दा पनि राज्यले तपाईँ विश्वस्त भएर चाडपर्व मनाउनुहोस्, सुरक्षाको व्यवस्थापन हामीहरूले गरेका छौँ भनेर राज्य स्तरबाट नागरिकलाई आश्वस्त गराउने काम हुन्छ। तर के नागरिकको दायित्व हुँदैन? तपाईँलाई म भनौँ, काठमाडौँ उपत्यकामा कति जनसङ्ख्या छ हेर्नुहोस्। लास्ट इयर आँकडा त ठ्याक्कै यही हो भनेर गभर्मेन्टको निकायसँग पनि हुँदैन, तर के भनिन्छ भने 16-17 लाख चाहिँ नि गएको साल पनि बाहिरियो, होइन? यो वर्ष त्यति नबाहिरिएला। प्रहरीले सुरक्षा हामी दिन्छौँ भनेर भन्दा एउटा कुरा हामी के पनि भुल्न हुन्न भन्दा एउटा सचेत नागरिकले के नागरिकको पनि दायित्व चाहिँ हुँदैन? तपाईँको चाडपर्व मनाउन तपाईँ जानुहुन्छ, समय व्यवस्थापन तपाईँले गर्नु भएको छ? तपाईँ सामाजिक सञ्जाललाई चाहिँ हदैसम्म दुरुपयोग गरिराख्नु भएको छ। आफू जाने ठाउँको बारेमा चाहिँ तपाईँको खुलेआम अपराधीलाई सूचना चाहिँ लिक गराइराख्नु भएको छ, निःशुल्क, अझ म भन्छु निःशुल्क सूचना दिइराख्नु भएको छ। अपराधीले त हिजो जेल मुक्त भएका सयौंको सङ्ख्याका चाहिँ लुटेरा गुन्डा चोरहरू अहिले पनि काठमाडौँ भ्यालीमा छन्। तिनीहरूसँग चाहिँ पनि हातमा मोबाइल छ। तिनीहरूले निःशुल्क चुहावट हुने सूचनाहरू, त्यो सूचना के भन्दाखेरि हामी यति दिनको लागि दशैँ मनाउन गयौँ है, यही समयको पर्ख्याइमा हुन्छन् लुटेराहरू। हामी समय व्यवस्थापन गर्दैनौँ। परिवारमा चाहिँ 7 जना सदस्य छ भने ल हामी 5 जना चाहिँ जाउँ अनि हामी फर्केर आएपछि अनि 2 जना चाहिँ जानु होला। त्यो खोइ त नागरिकको तर्फबाट पनि आफ्नो दायित्व निर्वाह नगर्ने। तपाईँको एउटा प्रहरीले काठमाडौँ भ्यालीमा मलाई लाग्छ 500 देखि 700 नागरिकलाई सुरक्षा दिने अवस्था छ आजको दिनमा, जुन चाहिँ संयुक्त राष्ट्र सङ्घको मापदण्डभन्दा डबल भन्दा पनि ज्यादा छ। नागरिकको पनि त दायित्व चाहिँ होला नि त, होइन? यो कुरामा चाहिँ नि नागरिक पनि सचेत हुन जरुरी छ। हेर्नुहोस्,
त्यसो भए नागरिकको हातेमालो बिना पूर्ण सुरक्षाको ग्यारेन्टी गर्न सम्भव छैन, यो क्लियर छ।
प्रहरीले गर्ने भौतिक उपस्थिति मार्फत है, भौतिक उपस्थिति मार्फत प्रहरीले दिने सुरक्षा त आफ्नो ठाउँमा छ, होइन? तर अब नागरिकले पनि आफ्नो दायित्व बिर्सन हुन्न। अझ त्योभन्दा पनि ठुलो कुरो सरकारले, प्रहरी त एउटा कम्पोनेन्ट हो, सरकारको अङ्ग हो, एउटा कम्पोनेन्ट हो। तपाईँले महानगरीय रानी पोखरीको चाहिँ नि डेटा हेर्नुभयो भने मैले गएको सालको चाहिँ नि अध्ययन गरेको थिएँ। सीसीटिभीको सहयोगले दशैँ तिहारमा सीसीटिभीको सहयोगले हजारौंको सङ्ख्यामा चाहिँ नि चोरी लुटपाटका घटनाहरू काठमाडौँ प्रहरीले सुल्झाएको छ। हेर्नुहोस्, त्यस्तै ट्राफिक दुर्घटना मापसे गरेर तपाईँको सवारी नियम उल्लङ्घन गरेर घटाइएको घटना चाहिँ 30,000को सङ्ख्यामा छ। तपाईँलाई अचम्म लाग्ला, 30,000को चाहिँ नि यो तपाईँको सडक दुर्घटनामा लापरवाही गरेका व्यक्तिहरूलाई नियन्त्रणमा लिएको छ। राज्यले पनि त तपाईँको प्रविधि चाहिँ नि उपलब्ध गराउनु पर्यो नि त।
जस्तो यो दशैँ तिहार छठ जस्ता यी महत्त्वपूर्ण चाडबाडका बेलामा चाहिँ चौकामा मौका छोप्ने पनि प्रचलन छ, मौकामा चौका हान्ने, यो बेला चाहिँ घट्दो क्रममा छ कि टेन्डेन्सी बढ्दो क्रममा छ अपराधको सर?
हो होइन, अहिले मैले जानकारी पाएसम्म, मैले अध्ययन गरेको सम्म आजको मितिसम्म गएको चाडपर्वको बेलासम्म चाहिँ नि अपराध चाहिँ नि अहिले नियन्त्रणमा छ। जुन लास्ट इयर जसरी चोरी र लुटपाटका घटनाहरू बढेको थियो त्यो रेसियोमा आजको डेटसम्म चाहिँ नि घटना चाहिँ नि नियन्त्रणमा छ भन्ने मैले बुझेको छु। तर अब
नियन्त्रणमा कि घट्दो क्रममा सर?
घट्दो क्रममा भन्नाले प्रहरीको नियन्त्रणमा छ।
हजुर,
लास्ट इयरको तुलनामा अहिले चोरी र लुटपाटका घटनाहरू नियन्त्रणमा छ भन्ने मैले पनि बुझेको छु। तर भूपालजी, काठमाडौँ त अब खाली हुन्छ, अबको 2-3 दिनमा काठमाडौँ खाली हुन्छ होइन। यो खाली भएको अवस्थामा तपाईँको खास गरेर अहिले लुटेराहरूले, गुन्डाहरूले चाहिँ नि यो चोरहरूले रिङ रोड केन्द्रित यिनीहरूको सेल्टर छ। हेर्नुहोस्, चाहे पिक पकेटिङ गर्ने होस्, चाहे चोरी गर्ने होस्, लुटपाट गर्नेहरूको अहिले सेल्टर भनेको रिङ रोडको चाहिँ नि बेसमा छ। किनभने त्यहाँबाट अपराध गरेर ठ्याक्क बाहिर निकास हुन सक्ने चाहिँ उनीहरूलाई सजिलो हुने हुँदा र यो बेला म्याक्सिमम व्यक्तिहरूको मुभमेन्ट पनि रिङ रोडमै हुन्छ, किनभने गाडीहरू पनि त्यहीँबाटै पाउन सहज हुन्छ होइन, सवारी साधनहरू। यिनीहरूको ध्यान चाहिँ नि रिङ रोडमा केन्द्रित चाहिँ नि हुने हुँदा मैले तपाईँलाई अघि सुरुवातमा पनि के भने भन्दा प्रहरीले हिजो जेलबाट छुटेका त्यो सबै रेकर्ड कारागारले दिया हुन्छ। हेर्नुहोस् होइन, सम्बन्धित प्रहरीलाई कारागारले आज यो मुद्दाको चाहिँ नि व्यक्ति चाहिँ नि जाँदैछ, आज कारागार मुक्त हुँदैछ। हो, यी व्यक्तिहरूमाथि हुन त सिभिल पुलिसहरू यो बेलामा छ्याप छ्याप खटिन्छन्, त्यो मेरो पनि अनुभव छ होइन। यो बेलामा चाहिँ नि त्यस्ता अपराधीहरूमाथि प्रहरीले कतिको निगरानी गर्न सकेको छ, त्यो चाहिँ नि महत्त्वपूर्ण कुरा हो। अब चाहिँ नि खाली हुँदैछ र सामाजिक सञ्जालको पनि नियमनमा चाहिँ नि सरकार चाहिँ नि चुक्न हुँदैन। र बहुमूल्य हेर्नुहोस् है, बहुमूल्य चाहिँ नि चल अचल सम्पत्तिहरू पनि हामीले टाइम व्यवस्थापन त गर्दै गर्दैनौँ र घरबाट बाहिर जाँदा बकाइदा निशुल्क सूचना दिएर सामाजिक सञ्जालमा निशुल्क सूचना दिइरहँदा बहुमूल्य सामानहरू पनि हामी घरमै छोडेर चाहिँ नि हिँड्छौँ। यो गल्ती चाहिँ नि गर्न हुन्न। अब ठुलो सम्पत्ति छ, ठुलो मूल्यको सम्पत्ति छ भने आफन्त कहाँ राख्न दिने अथवा ब्याङ्कहरू छ, लकरहरू छ, त्यसमा राख्यो भने सुरक्षित हुन्छ। र पुलिसले आजको मितिमा गत वर्षभन्दा चाहिँ चोरी लुटपाटका घटनाहरू नियन्त्रणमा छ भनेर हर्ष मनाइरहँदा अबको दिनहरू, अबको आगामी दिनहरू चुनौतीपूर्ण हुन्छ भन्ने कुरालाई पनि प्रहरीले नजरअन्दाज चाहिँ गर्न हुँदैन।
अब यहाँनिर प्रहरीले गर्नुपर्ने दायित्व के के छ, नागरिकहरूले निर्वाह गर्नुपर्ने कर्तव्यहरू के के छ, के देख्नुहुन्छ तपाईँ?
एउटा के छ भन्दाखेरि प्रहरीले हो अहिले हेर्नुहोस् है, अब
सुरक्षित चाड, सुरक्षित अपराधरहित समाज त अब सम्भव नहोला, तर नियन्त्रण, अपराध नियन्त्रण उन्मुख समाजको लागि के गर्न जरुरी छ विशेषतः यो चाडबाडमा?
हजुर मैले यहाँलाई जानकारी गराएँ, जस्तो जुवामा हार्ने व्यक्तिहरू अथवा जुवा खेल्नको लागि पनि पैसा जोहो गर्नको लागि पनि अपराध कर्म गरेको देखिएको छ। जस्तो गत वर्ष हेर्नुहोस्, गत वर्ष चाहिँ नि तास होइन, यो जुवाको मेन माध्यम हो नि तास, तासको चाहिँ नि आयात मलाई लाग्छ 14-15% बढेको छ, 18-19 करोड त चाहिँ नि राजस्व चाहिँ नि आएको छ। भन्नाले यो मैले डेटा किन यहाँलाई जोडेँ भन्दाखेरि जुवा तास खेल्ने क्रम पनि अब बढ्छ, त्यसमा हार जितको चाहिँ नि सवाल हुन्छ, त्यो कुरा पनि गएर चाहिँ अपराधसँग चाहिँ नि जोडिन्छ। प्रहरीले त्यहाँ पनि चाहिँ नि निगरानी गर्न जरुरी छ। साथसाथै प्रहरीले चाहिँ नि आफ्नो विगतको डेटाहरू हेरेर बढीभन्दा बढी चाडपर्वको बेला बढीभन्दा बढी लुटपाट र चोरीका घटनाहरू हुन सक्ने ठाउँहरू पक्कै पनि उनीहरूले लोकेट त गरेको हुन्छ, थाहा हुन्छ उहाँहरूलाई होइन। त्यो क्षेत्रमा चाहिँ नि निगरानी बढीभन्दा बढी बढाउनु पर्यो, नागरिकलाई सचेत गराउनु पर्यो।
हजुर
म तपाईँलाई भूपालजीलाई मैले सम्झेको बेला भन्छु, यो सामुदायिक प्रहरीहरू नेपालमा त त्यति सक्रिय छ जस्तो लाग्दैन। तपाईँले अघि हातेमालोको कुरो गर्नुभएको थियो नि, मैले चाहिँ यो सामुदायिक प्रहरी सम्बन्धी जापान र सिङ्गापुरमा एउटा ट्रेनिङ ल्याएको थिएँ कि त्यो ट्रेनिङमा चाहिँ नि नागरिकले हदैसम्म चाडपर्वको बेला अन्य बेला सिचुएसन हेरेर के विभिन्न सभा समारोहहरूमा हुन सक्ने सम्भावित दुर्घटनालाई रोक्नको लागि म्याक्सिमम प्रहरीलाई सहयोग गरेको हुन्छ होइन।
हजुर,
त्यो कुरो हामी नेपालमा देख्दैनौँ। प्रहरीले चाहिँ नि यस्ता यो विगतमा भएका अपराध भएका चाहिँ ठाउँहरूको लगतहरू चाहिँ नि उनीहरूसँग हुन्छ, त्यसलाई विश्लेषण गर्ने, त्यो बेलामा कुन कुन लुटेरा चोरहरू संलग्न थिए, तिनीहरू हाल कहाँ छन्, जेलबाट छुटिसकेका छन् भने तिनीहरूको चाहिँ नि वेयर अबाउट्स कहाँ छ, त्यो पनि चाहिँ नि हेक्का राख्नुपर्छ। साथसाथै नागरिकले पनि हामी यहाँ जाँदैछौँ होइन, यति दिनको लागि जाँदैछौँ भनेर नागरिक छिमेकीलाई चाहिँ नि जानकारी दिनुपर्ने हो कि अथवा प्रहरीलाई सूचना दिनुपर्ने हो कि, यी कुराहरूलाई पनि अलिक बढी चाहिँ नि ध्यान दिनुपर्छ जस्तो लाग्छ। र सामाजिक सञ्जालमा यस्ता सूचनाहरू चाहिँ नि नराखेको चाहिँ नि राम्रो हुन्छ।
भनेपछि सामाजिक सञ्जाल मार्फत तपाईँ आफ्ना सूचनाहरू नचाउनुहोस्, साथीभाइ इष्टमित्र आफन्त छिमेकीलाई एउटा जानकारी दिने एउटा पाटो रह्यो। यो नागरिकको तर्फबाट गर्नुपर्ने कर्तव्य निर्वाहको पाटो भयो होइन।
हजुर,
अनि ताला चाबी राम्रो लाउने त भइ नै हाल्यो होइन।
हो भयो,
यो प्रहरीले चाहिँ गर्नुपर्ने जस्तो जुवा तास केन्द्रित कुराहरूमा एउटा ध्यान दिनु पर्यो, अनि सम्भावित अलिक क्राउड हुने लगायत कस्ता कस्ता क्षेत्र निगरानीको केन्द्र बन्न जरुरी छ।
हो एकदम हो। तपाईँ अहिले चाहिँ नि अहिले किनमेलको लागि म्याक्सिमम भिड छ होइन।
हजुर,
सर्टेन ठाउँहरूमा तपाईँको खुट्टा राख्ने पनि ठाउँ छैन। स्न्याचिङहरू, पिक पकेटिङहरू अलिअलि भइरहेछ, तर विगतको तुलनामा चाहिँ नि भए जस्तो लाग्दैन र प्रहरीको डेटाले पनि त्यही भन्छ। यसलाई आफ्नो पकडमा राखिराख्नको लागि म्याक्सिमम सादा पोसाकका प्रहरीहरूलाई निगरानीमा राख्न चाहिँ नि जरुरी छ। र अर्को कुरो तपाईँको बिहानको बेला, खास गरेर बिहानको बेला र चाहिँ नि तपाईँको साँझको बेला लुटेराहरू होइन, लुटेराहरू यो चोरहरू बढीभन्दा बढी रिङ रोडको क्षेत्रहरूमा सक्रिय हुने देखिएको छ। र अर्को कुराहरू दुई पाङ्ग्रे मोटरसाइकल माथि जति प्रहरीले चाहिँ नि चेक जाँच गर्न सक्यो, किनभने यहाँलाई पनि थाहा होला 18 लाख मोटरसाइकलमा त 14 लाख भन्दा बढी मोटरसाइकल त काठमाडौँ भ्यालीमा छ। त्यो पनि तपाईँको दर्ता भएको, त्यो बाहेक पनि चोरीका बाइकहरू यति धेरै छन् र चाहिँ नि यो कर्म गर्ने के यो तपाईँको चोरी लुटपाट गर्नेहरू प्रायः जसो दुई पाङ्ग्रे सवारी साधन चाहिँ प्रयोग गरेको देखिएको छ होइन। त्यसले गर्दा चेक जाँच म्याक्सिमम हुन त ट्राफिकको सङ्ख्या पनि आफ्नो आफ्नो नियन्त्रणमा लिन सक्ने अवस्थाको त म देख्दिनँ होइन। पकेटहरू राखेर चेक गर्ने त ट्राफिकले गर्छ नै, तर यो रातिभन्दा पनि अहिले ट्राफिककोले चाहिँ मेन फोकस कहाँ दिन्छ भने मापसे भन्दा पनि यो चाडपर्वको बेला ठिक छ, रातिमा चेक गर्ने ठाउँ चाहिँ आफ्नो छँदैछ, राम्रो हो, तर यो साँझको बेला पनि होइन, तपाईँको साँझको बेला पनि बढीभन्दा बढी सिभिल प्रहरीसँग चाहिँ समन्वय राखेर चेक जाँच गर्न चाहिँ जरुरी छ। हेर्नुहोस्, किनभने चोरीका गाडीहरू प्रयोग गरेर चाहिँ घटना यो बेला चाहिँ ज्यादा हुन्छ। र अर्को चाहिँ नि प्रहरीले इन्टेल डेभलप चाहिँ नि गरेको छ कि छैन। मेन कुरो इन्टेलिजेन्स डेभलप नगर्ने हो भने तपाईँ भौतिक रूपले जति सुकै चाहिँ नि आफ्नो उपस्थिति सडकमा देखाए तापनि नागरिकले अलिकति आश्वस्त हुने अवस्था त रहन्छ, तर चाहिँ नि चुरो ठाउँमा गएर प्रहरीले हिट गर्न सक्दैन। यो कुरालाई पनि सँगसँगै ध्यान दिन जरुरी छ।
भनेपछि यति चिजमा ध्यान दियो भने चाहिँ सुरक्षित हुन सक्ने सम्भावना छ भनौँ न, सम्भावना।
एकदम एकदम त्यो सही कुरा हेर्नु, यो भन्दा बढी त अब हामीले गर्न पनि के सक्छौँ र होइन, किनभने सरकारले चाहिँ नि वैज्ञानिक आँखाहरू त्यो भनौँ न सीसीटिभीहरू होइन, अब अहिले चाहिँ नि वर्ल्डमा भनौँ न, वर्ल्डमा पनि किन भन्ने साउथ एसियन कन्ट्रिजहरूको पनि क्राइम डेटाहरू चाहिँ नि हेर्नुहोस् त, प्रहरीले गरेको अनुसन्धानमा म्याक्सिमम अनुसन्धान चाहिँ नि सीसीटिभीको चाहिँ नि सहयोगले सफल भएको छ कि प्रहरीले यो बिना पनि अनुसन्धान त गरि नै रहेछ होइन। तापनि म्याक्सिमम न्याप गर्नको लागि, अपराधीहरूलाई न्याप गर्नको लागि, हिट गर्नको लागि र तिनीहरूलाई नियन्त्रणमा लिनको लागि पनि तपाईँको यो सीसीटिभीहरू म्याक्सिमम प्रविधि चाहिँ नि जडान गर्न जरुरी छ। अहिले त के देखिया छ भने सम्भ्रान्त फ्यामिलीहरू जुन एरियामा बस्छन् त्यो ठाउँमा चाहिँ नि छ, तर सामान्य नागरिकहरूको बढी बसोबास जहाँ आवश्यक छ होइन, सम्भ्रान्त व्यक्तिहरूले त धनीमनीहरूले त आफैले पनि हाल्छ, तर जहाँ बढी अपराध भएको छ त्यो त डेटा त छ हामीसँग, त्यो ठाउँहरू लक्षित चाहिँ नि तपाईँको प्रविधिहरू आइटीको चाहिँ नि सपोर्ट भयो भने प्रहरीले चाहिँ नि अहिले गरेको भन्दा पनि राम्रो अनुसन्धान र नियन्त्रण गर्न सक्ने अवस्था मैले देख्छु। हेर्नु भूपालजी।
हस् केशव अधिकारीज्यू, यो तपाईँको महत्त्वपूर्ण समय संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् भूपालजी।
घटना विषयको सशक्त संवाद, रेडियो पावर।